18,000 मान्छे मारेको प्रचण्ड, टाउकाका टाउका स्याक गरेको चाहिँ केपीले यो 1-1.5 लाख नेपाली मरेको उहाँहरूलाई केही नगर्ने छ।
उहाँहरूको लागि आपत्ति छैन।
बस आफ्नो मन्त्रीमण्डल आफ्नो पार्टी भए उहाँहरूलाई पुग्छ। यो देश आपतकालमा परेको छ। पहिला माओवादीले चाहिँ 10 वर्षसम्म हामीलाई खाना बस्न दिएन। कुनै नेपाली काङ्ग्रेस काहीँ कमी कमजोरी चाहिँ हुन सक्छ, तर चुकेकै भन्न सक्दैनौँ, किनभने केही गरेन सरकार भन्ने चाहिँ छैन, हैन।
कति दिन भइसक्यो आज लकडाउनको? कति दिन भयो लकडाउनको? कति दिन भयो?
लकडाउनको त आज 28 दिन कति भइसक्यो।
अनि 28औँ दिनसम्म हिजो विश्वप्रकाश शर्माले एउटा थोरै विज्ञप्ति, अब हामी यसो गरौँ भनेर मिठो स्वरले बोल्न जाने मान्छेले मिठो शब्दले बोलिदिनु भयो। तर लकडाउनको दोस्रो दिनदेखि भोलिपल्टदेखि सडकमा आउनु पर्थ्यो कि पर्ने थिएन? यहाँ कम्युनिस्ट सरकार भनेर भन्छन् र मजदुरको दुःख पीडालाई बुझ्न नसक्ने र नदेख्ने सरकार पनि मजदुरको सरकार हुन्छ, त्यो पनि कम्युनिस्ट सरकार हुन्छ।
आज हाम्रो साथमा हुनुहुन्छ हस्तबहादुर मल्ल, जो पूर्व राज्य मन्त्रीको रूपमा 48 सालदेखि 56 सालसम्म नेपाली जनतालाई सेवा गर्दै आउनुभएको थियो। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न चाहिँ यहाँलाई गरौँ, यहाँ के का लागि आउनुभयो यो फिल्डमा जनतालाई राहत दिउँ भनेर?
अब मेरो घर पनि यहीँ नजिकै पर्छ, यही टोलमै पर्छ, घर पनि यहीँ पर्छ र यो एरियामा सबै हाम्रै म पुरानो पहिलेदेखि बसेको हुनाले यहाँका धेरै जनताहरू, कार्यकर्ताहरू, नेताहरू सबै चिनजान भएको हुनाले हामीले अब सबैले सरकारलाई हुनुन्जेलसम्म यसको चाहिँ भित्रिनु हुँदैन।
के सोचले?
चाइनामा हुवाङमा देखिएदेखि अब हामी चिनसँग जोडिएको व्यापार भएको हुनाले अब सँगै समयमै हामीले त्यसको रोकथाम नियन्त्रण गर्नुपर्छ भनेर सरकारलाई बारम्बार भन्दाखेरि सरकारले केही पनि गरेन। खालि 125 जना विद्यार्थी ल्याउँदा साथ उसले पृथ्वी पल्टायो भने जस्तो गरेर साइलेन्ट रह्यो, चाइनिज रह्यो। अनि इन्डिया हाम्रो खुला क्षेत्र छ, अवश्य पनि इन्डियाबाट चाहिँ मान्छेहरू यता प्रवेश गर्छन्, त्यसलाई उतातिरबाट क्वारेन्टाइन बनाएर है मान्छेलाई यता उता पार्नु हुँदैन। इन्डियाको मान्छेलाई उतै क्वारेन्टाइन बनाएर उतै खानपिन गराउने, यताकोलाई यतै खानपिन गराउने भन्दै जाँदा जाँदा सरकारले कहिले चाहिँ यो औषधिको बारेमा पर्यो, कहिले चाहिँ उसको बारेमा सरकारका यो करप्सन सम्बन्धीका कुराहरूले गर्दाखेरि यतातिर कम ध्यान भयो। अब
सरकार त 71 करोडको त करप्सन गरेको कुरा यहाँले सुन्नुभएको छ कि छैन? गर्न खोजिएको।
दिनको दिन आइरहेको छ, त्यहाँको कर्मचारी बोलिरहेछ, अख्तियार बोलिरहेछ, सारा त्यहाँको पब्लिक कर्मचारी बोलिरहेछ। त्यहाँका कर्मचारीहरूले यो मिल्दैन, कानुनले मिल्दैन भन्दा कानुन अधिकृत र लेखा अधिकृतलाई त्यहाँबाट रातारात सरुवा गरिएको छ। यो प्रत्येक नेपालीको कान कानमा कण कणमा अहिले यो कण्ठ छ।
नेपाली काङ्ग्रेस जो नेपालको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयो र देशका लागि केही गर्न खोजेको थियो, र नेपाल कम्युनिस्ट पार्टी जो घाँस मास कपासको पार्टी भनेर आफूले आफूलाई इस्टाब्लिस गर्यो, आज कोरोना भाइरस पछाडि यहाँ आफै पनि यसरी राहतका लागि यो ठाउँमा आउनु भइरहेछ, जनतालाई सेवा दिउँ भन्नुहुन्छ। तर नेपाली काङ्ग्रेस अर्कोले भ्रष्टाचार गर्छ, नेपाल कम्युनिस्ट पार्टी नेपाल काङ्ग्रेस भने मौन बस्छ। यही नै थियो त विश्वेश्वर प्रसाद कोइरालाको पार्टी?
होइन, नेपाली काङ्ग्रेस वास्तवमा के भयो भने हामी यो बारम्बार भनेको नेपाली काङ्ग्रेस चाहिँ अहिले प्रतिपक्ष भएर पनि, अब यो जेठो पार्टी बुढो पार्टी भएर पनि, दिग्गज व्यक्तिहरू भए तापनि यसले आवाज उठाउन सकेन भन्ने जनगुनासो केही नेतृत्वहरू आउँछ। तर काङ्ग्रेस चुप लागेको छैन। काङ्ग्रेसका विभिन्न नेतृत्वहरूले, विभिन्न कार्यकर्ता, केन्द्रीय सदस्यहरूले, सांसदहरूले आफ्नो पार्लियामेन्टमा बोल्ने कुरा बोल्नुभएको छ। हामीले पनि आफ्नो क्षेत्रबाट फोरममा हामीले बोलिरहेका छौँ। तर यहाँ के आइदियो भने 2052 सालदेखि 2057 सालसम्म जो एमाले हाउसदेखि लिएर बाहिर सडकसम्म रेलिङ बाँध्ने, ढुङ्गा हान्ने, मान्छे सभासद कुट्ने, मन्त्री पिट्ने त्यो कार्यक्रम गरेको हुनाले र माओवादीले चाहिँ दुनियाँ बम बारुद गरेर मान्छे तडक भडक मारपिट गर्ने भएको हुनाले त्यो किसिमको उद्दण्ड र हिंसक घटना हामी नगर्ने र साधारण बोलेको वचन अब एउटा मूर्खलाई पण्डित त्यहीँ दिए जस्तो भयो। त्यस कारणले हामी बडा पीडामा छौँ। हामी बोल्दा बोल्दा कराउँदा सुझाव दिँदा दिँदै सुझाव दिँदा उल्टो मान्छे हो सरकारले, सुझाव नदिए दिएन भन्छ। अब अहिले पनि हेर्नु, सबभन्दा पहिला यो कोरोना नियन्त्रण गर्नलाई राहत कोष खडा गर्नुपर्छ सरकारले भनेर पहिलोपटक 50 लाख रुपियाँ नेपाली काङ्ग्रेसले दिएको छ। तर सरकारको कुनै पनि मन्त्रीले, कुनै पनि प्रधानमन्त्रीले, राष्ट्रपतिले त्योभन्दा ज्ञानेन्द्र समेतको यहाँ नाउँ आइसक्यो, हिमानीको नाउँ आइसक्यो, 2-2 करोड दिनेमा अहिलेसम्म कुनै सरकारका कुनै पदाधिकारीहरूको त्यो अझसम्म नाम आएको छैन।
एउटा ज्ञानेन्द्रको नाम लिँदा एउटा सम्झे, यो देशको नागरिकको रूपमा एउटा राजा पनि नागरिक हो र एउटा भिखारी जसले भिख माग्दै बाटो बाटो हिँड्छ ऊ पनि नागरिक हो। नेपालका राजा, पूर्व राजा ज्ञानेन्द्रले सहयोग दिँदा नेपाल कम्युनिस्ट र नेपाल काङ्ग्रेसलाई किन टाउको दुख्छ?
केही टाउको कोही व्यक्तिलाई दुखेको होला, जसले मैले दुखेको छैन, किनभने यो त सहयोग हो।
नेपाली काङ्ग्रेसलाई दुखेको छैन।
यो देश आपतकालमा परेको छ। पहिला माओवादीले चाहिँ 10 वर्षसम्म हामीलाई खाना बस्न दिएन, कुनै बालु सारा राँडी बनायो, टोके बनायो भने घर आँगन खाली राख्यो, सारा घरका घर जलायो, सारा सर्वस्व बनायो। त्यहाँसम्म हामीले 10 वर्ष पीडा भोग्यौँ, विस्थापित भएर बस्यौँ। भूकम्प आयो, अहिलेसम्म करोडौँ रुपियाँ कति उठ्यो, त्यो पनि गरिबका घरहरू अहिले बन्न सकिरहेको छैन।
एउटा देशलाई समृद्ध बनाउँछु भन्दै नेपाल काङ्ग्रेस पार्टी आयो, जनताले उनीहरूलाई पनि सम्मान गरे, भोट दिए, विश्वास दिए। त्यस पछाडि घाँस मास कपास भनेर नेपाल कम्युनिस्ट पार्टी आयो, मान्छे मारेर माओवादी आयो। तर आज नेपाली जनताहरू दुखी हुँदा पङ्कज खड्का जस्ता मान्छेले सेवा दिनुपर्छ, आज विनयराज जस्ता मान्छेहरू आउनुपर्छ, भिडियो बनाउँदै सहयोग गर्नुपर्छ, युट्युबमा चलाउने हामी पत्रकारहरू आउनुपर्छ। तर सिङ्गो पार्टीहरू मौन छ, चुप लागेका छन्। एउटी आमा एउटा बच्चा स्वयं 6 महिनाको बच्चा बोकेर आएको पनि देख्नुभयो यहाँले। यो अवस्थामा पार्टीहरू किन लज्जास्पद अवस्था देख्दा पनि हाम्रो शिर झुकाउने काम गर्छ नेपाली जनताको?
यो एउटा कुरा के छ भने पार्टीभित्र पनि लाग्ने कुराहरू, जस्तै हाम्रो काङ्ग्रेस पार्टीको सभापतिजीले लाग्दै आउनु भएको छ, केही केन्द्रीय सदस्यहरू लाग्नुभएको छ, हाम्रै जिल्लाको सभापतिले आर्थिक राहत दिनुभएको छ, 50 लाख दिनुभएको छ।
सभापति केमा लाग्नु भइरहेछ?
सबैले आफूले आफ्ना कार्यकर्ताहरूलाई, पार्टीका नेताहरूलाई, केन्द्रीय सदस्यहरूलाई निर्देशन गर्नुभएको छ उहाँले।
म एउटा कुरा यहाँलाई अहिले पनि जानकारी दिन्छु, लकडाउनको पहिलो दिनदेखि आजसम्म मेकिङ नेपाल युट्युब च्यानल सडकमा छ। एउटा नेता, एउटा पार्टीको कार्यकर्ता पनि हामी सडकमा देख्दैनौँ। कमसेकम राहतको लागि पङ्कज खड्का मात्रै होइन, शेरबहादुर देउपा पनि जानुपर्छ। प्रचण्ड जसले मैले 5000 मान्छे मारेँ भन्नुहुन्छ, 5000 मान्छे मारेँ भन्ने मान्छेले 5000 मान्छेलाई राहत दिएँ भन्न चाहिँ किन सक्नुहुन्न?
बिल्कुल बिल्कुल
यही हो नेपाली जनताले खोजेको राजनीति।
बिल्कुल कुरा हो यो। हामी पनि असन्तुष्ट छौँ। जति मान्छे ठुलो जिम्मेवारीमा हुन्छ, ठुलो पदमा हुन्छ, ठुलो पुँजीवालो हुन्छ, उसले यस्तै यस्तै राष्ट्रिय सङ्कट पर्दाखेरि आफ्नो धन, आफ्नो मन, आफ्नो वचन आफ्नो चाहिँ देखाउन सक्नुपर्छ। तर कता कता अभाव भएको छ, खट्किएको छ। हामीले अलिकति दुःख पीडा पब्लिकहरू देख्नुहोस्, बच्चा बोकेर आइरहेका छन् गरिब यस्ता यहाँ पङ्कजजी जस्ता हाम्रो क्लबका यी साथीहरूले सबैले आफै व्यक्तिगत यतिको सरकारको ढुकुटीमा पनि अहिले स्वदेश विदेशबाट अरबौँ खरबौँ रुपियाँ आइरहेको छ। तर आखिर दिनुपर्ने कुराहरू चाहिँ कोही चाहिँ सीमा पारी पल्सिरहेका छन्, कोही सडकमा हिँड्दै थाकिरहेका छन्, कोही भोक भोकै छन्। यहीँ पनि हिजो भन्थे कतिपय आज बेलुकी खाने हो, भोलि पर्सिदेखि के खाने, अब कहाँ जाने हो, कतै चल्नु भने साराको घर रुवाबासी मात्रै छ। हामीले रेडियोबाट अरूबाट केही सान्त्वना मात्रै दिइरहेका छौँ, शब्दका जालहरू मात्रै केही पब्लिकलाई दिइरहेका छौँ। एक अन्न सरकार मुख्य कुरा के भने यो कोरोना नियन्त्रण गर्नलाई सरकारको जो जिम्मेवारी हो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबबाट यसले आफ्नो सुरक्षा दिनुपर्थ्यो, वातावरण दिनुपर्थ्यो, नागरिकलाई कहाँ कहाँ राख्ने, कसरी संवेदन गर्ने त्यो राख्न सक्नुपर्थ्यो।
सरकार कहाँनिर चुको? जुन विदेशबाट 70 लाखभन्दा बढी नेपालीले एउटा पैसा पठाएर ट्याक्स तिरेको भरमा जुन देश चल्दछ, आज 70 लाख मानिसहरू अस्ट्रेलिया, दुबई, अमेरिका र विभिन्न देशमा अलपत्र पर्दा सरकार त हाँसेर खुसी मनाएको हो कि सरकारलाई पेटै पोलिराखेको छ अहिलेसम्म?
सरकारलाई पेट पोलिरहेको छ। जे गर्छु यो मुलुकमा एक गिलास पानी दिए पनि मैले दिनुपर्छ, जे शब्द बोले पनि मैले बोल्नुपर्छ, अरू यो बोल्ने जति आज एउटा मन्त्रीले बोलेको छ यो चाहिँ जनता भोकै छन् भन्ने मान्छे यो सरकारका विरोधी हुन् भनेको छ एकजना मन्त्रीले। आज हेर्नुहोस् यो उहाँको हाम्रो हृदय त्रिपाठीजीले भन्नुभएको छ, यो जनता भोकै छन् खान पाएनन् भन्ने मान्छे जति यो सरकारका विरोधी हुन्।
उहाँको नाम भन्न सक्नुहुन्छ? हजुर।
जनता सारा भोकै छन् सरकारबाट अहिलेसम्म। अब
त्यसो भए हामीले विरोध गर्न पाइएन। मिडियाले केही भन्यो भने उहाँ रिसाउनुहुन्छ, करप्सन गरो भनेर भन्यो भने हामीलाई हेप्नै भन्छन्, पछि 70 करोड घुस खाएको देखिन्छ।
भनेको त्यो
अब यो पार्टी अथवा नेपाली काङ्ग्रेस चाहिँ कहाँनिर चुको यो अवस्थामा? कोरोना भाइरसले विश्व बजारलाई तहसनहस गर्दै गर्दा लकडाउन भएको पनि आज एक महिना हाराहारी पुग्न खोज्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ कहाँनिर चुको जस्तो लाग्छ यहाँलाई?
नेपाली काङ्ग्रेस काहीँ कमी कमजोरी चाहिँ हुन सक्छ, तर चुकेकै भन्न सक्दैनौँ। किनभने यो जम्मै टोटल जहाँ जे गर्न जनताको एउटा समाजसेवा गर्नु, घर दैलो गर्नु काममा बाहेक अरू कुरामा जे गर्नु छ कार्यकारी सरकारले गर्ने हो, यो नाकाबन्दी गर्ने सरकारले हो, अब यो लकडाउन ल्याउने सरकारले हो, अब स्वदेश विदेशका नागरिकलाई अब सम्बन्धित ठाउँमा राख्ने यताउति गर्ने त्यो पनि सरकारले हो, अब क्वारेन्टाइन बनाएर आइसियु आइसोलेसन बनाएर त्यो पनि व्यवस्था गर्ने सरकारले हो।
भन्नाले यो जति गर्नुपर्ने सबै
अब अस्पताल अहिले हेर्नु, वीर अस्पताल समेतको अहिलेसम्म कुनै व्यवस्था हुन सकेको छैन।
जति गर्नुपर्ने सबै सरकारको हो। नेपाली काङ्ग्रेस चाहिँ अर्को चुनावमा डाइरेक्ट भोट माग्न मात्रै जाने हो। हामी सरकारलाई प्रोत्साहन दिँदैनौँ, सरकारका कमी कमजोरीलाई हामीले भनिरहेका छौँ।
यो
घुस खान्छ सरकार, करप्सन गर्छ सरकार, घाँस मास कपास भन्छ, 5000 मार्ने पनि यही सरकारमा छ, गर्नुपर्ने गरेका छैन। एउटा राम्रो काम लकडाउन गरेको छ, यसलाई स्वीकार्नुपर्छ। सरकारका कमी कमजोरी सिङ्गो नेपालीलाई थाहा छ। नेपाली काङ्ग्रेसले चाहिँ के चाहिँ त्यस्तो गर्यो जसले नेपाली जनता ताली पड्काउन बाध्य छन्?
नेपाली काङ्ग्रेसले लकडाउन गर्नुपर्छ भनेर सरकारलाई घचघच्याएर समर्थन गर्यो र सरकारी कोषहरू राख्नुपर्छ। यो कोरोना 2 नम्बरमा कोरोना चाहिँ व्यवस्थापन गर्नको लागि एउटा कोष चाहिन्छ, सरकारी कोष भनेर सरकार आफूले 50 लाख रुपियाँको पहिला सुरुमा राख्यो र नेपाली काङ्ग्रेसले क्वारेन्टाइन बनाउनु पर्छ भनेर स्थानीय निकायका आफ्ना मेयरहरूलाई, आफ्ना गाउँपालिका अध्यक्षहरूलाई निर्देशन गरेर तपाईँ देख्नुहोला, राज्यले जति राजधानीमा यो कोरोनाको बारेमा, बिरामीको बारेमा जति व्यवस्थित गरेको छ त्योभन्दा बढी स्थानीय स्रोत साधन प्रयोग गरेर स्थानीय निकायहरूले अझ राम्रो काम गरेका छन्।
एक नम्बरमा, दुई नम्बरमा त्यो विनयजीलाई पनि म अलिकति बोलाउँछु। हजुर, यहाँको कुरालाई सम्मान गर्दा गर्दै पनि अहिले पछिल्लो चरणमा नेपाली समाजका अभियन्ताका रूपमा चिनिएका विनय राजीसँग यहाँको कुरासँग कतिको सहमत हुनुहुन्छ म सोध्छु। लाग्छ नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी जुन अहिले सरकारमा छ, यिनीहरूले गर्नुपर्ने काम गरेका छन् या चुकेका छन्?
त्यो त गर्नुपर्ने काम गरेका छन् भनेर कसरी भन्ने भने बरु यहाँ स्थानीय पङ्कज खड्का जस्तो व्यक्तिले गरिरहेछ, उहाँ जस्तो व्यक्तिले गरिरहनु भएको छ। खै यो बेला गर्नुपर्ने होइन, यो बेला जनताको मन जित्नबाट चुके हाम्रा नेताहरू, मै हुँ भन्ने।
नेपाल कम्युनिस्ट पार्टी कहाँनिर चुक्यो, नेपाल काङ्ग्रेस कहाँ चुक्यो?
नेपाल कम्युनिस्ट पार्टी त पटक पटक चुकेका व्यक्ति हो, नेकपा चुक्दै आएको छ होइन। र काङ्ग्रेसले पनि यो बेलामा एउटा प्रतिपक्षको भूमिका के अरे चाहिँ निर्वाह गरेर सभापतिले बोल्नुपर्छ, अनि मात्रै हामी चाहिँ के अरे चाहिँ गाउँ गाउँबाट उठेर आउँछौँ भन्ने कुरा होइन नि त।
हजुर,
नागरिक भएर बन्नु पऱ्यो, नागरिक यस्तो कुरा
यहाँ अलिकति कुरा बाजियो। नेपाली काङ्ग्रेसले चाहिँ सभापतिले बोले मात्रै हामी गर्ने, सभापतिले नबोले नबोल्ने भन्ने कुरा छ।
होइन, नागरिक हुनु पऱ्यो क्या।
त्यो त हुनै सक्दैन। हेर्नु, सभापति एउटा पार्टीको पनि एउटा निर्देशन के हुन्छ भने हामी सेना होइनौँ, हामी कम्युनिस्ट होइनौँ, हामी चाहिँ यो माओवादी होइनौँ, नेताले जे भन्यो त्यही गर्ने, उठ भन्ने उठ्ने बस्ने होइनौँ, हो अरिङ हो, हामी त्यस्ता खालका तोका
अरिङ्गाल होइन हो, सर्टकटमा अरिङ्गाल होइन।
खै त शेरबहादुर देउवाले कहाँनिर के गर्नुभयो खै त योपालि
भने टोक्ने अरिङ्गाल होइनौँ हामी। शेरबहादुरजीले त्यही त कमी कमजोरी भयो होला, केही गरेन सर भन्ने चाहिँ छैन होइन।
कति दिन भइसक्यो आज लकडाउनको कति दिन भयो? लकडाउनको कति दिन भयो?
लकडाउनको त आज 28 दिन कति भइसक्यो।
अनि 28औँ दिनसम्म हिजो विश्वप्रकाश शर्माले एउटा थोरै विज्ञप्ति अब हामी यसो गरौँ भनेर मिठो स्वरले बोल्न जाने मान्छेले मिठो शब्दले बोलिदिनु भयो। तर लकडाउनको दोस्रो दिनदेखि भोलिपल्टदेखि सडकमा आउनु पर्थ्यो कि पर्दैन? यहाँ पार्टी आउने होइन, व्यक्ति आउने हो क्या, जनताको लागि, देशको लागि। जब जब देशमा समस्या पर्छ, जब जब
जसरी हजुर आउनुभयो, विश्वेश्वर प्रसाद कोइरालालाई सम्मान गर्छौँ हृदयदेखि आत्मादेखि।
अहिले पनि उहाँलाई
जसरी हजुर यो ठाउँमा आउनुभयो, नेपाली काङ्ग्रेसका पार्टीका अन्य कार्यकर्ता अन्य आउन सक्ने त थिए नि, चाहेको भए।
पङ्कज आफै पनि
पार्टीको निर्देशन चाहिँदैन जनताको सेवा गर्नलाई, एउटा पत्रकारलाई चाहिएन, एउटा अभियन्तालाई चाहिएन, नेपाली काङ्ग्रेसलाई चाहिँ किन चाहियो शेरबहादुरको?
सर्वहाराको पार्टी हो भनेर कम्युनिस्टले जति भने पनि यो जनताले बुझिसकेका छन्, सर्वहारा होइन कि सर्वमारा हो भन्ने बुझिसके।
हजुर,
वास्तवमा नेपाली काङ्ग्रेसलाई पुँजीवादी भने पनि, जेवादी भने पनि, पुँजी भए पनि, बुद्धि भए पनि यो जनतासँग भिज्न सक्ने, जनताको भोट लिने, जनताको आत्मविश्वास गर्ने पार्टी भएको हुनाले अहिलेसम्म 7 सालदेखि अहिलेसम्म 76 वर्षसम्म कमसेकम नेपाली काङ्ग्रेसलाई जनताले छोडेको छैन।
माया गरिराखेको छ।
यही विश्व, यही मायाले कुरा हो।
एउटा कुरा चाहिँ कस्तो सुन्नु न,
तर अहिलेका कुरामा केही हाम्रा नेतृत्वको केही काहीँ केही पनि भएन भन्न सक्दैन। सरकार जस्तो त प्रतिपक्ष छैन, मूर्ख भएर हिँड्नु भएन। यसमा जनतालाई सान्त्वना केही एक माना चामल भए पनि अनि एउटा सिटामल भए पनि दिन सक्नु पर्थ्यो घरमा गएर भन्ने हो। तर कतिपय लाग्ने लागिरहेकै छन् काङ्ग्रेसको केही मान्छेहरू अलिकति अब अल्छी अथवा के भयो।
होइन लाग्ने लागिरहेको होइन, म उहाँको कुरालाई लाग्ने लागिरहेका छन् पार्टीबाट होइन कि व्यक्तिबाट।
उहाँको कुरालाई कतिको सहमत गर्नुहुन्छ यहाँले?
जसरी पङ्कज लागिरहेछ, उहाँ आफै आउनु भएको छ, महेश दाइहरू आउनु भएको छ, व्यक्ति लाग्नु पऱ्यो क्या। यहाँ चाहिँ नि कम्युनिस्ट सरकार भनेर भन्छन् र मजदुरको दुःख पीडालाई बुझ्न नसक्ने र नदेख्ने सरकार पनि मजदुरको सरकार हुन्छ, त्यो पनि कम्युनिस्ट सरकार हुन्छ। मजदुरको समस्या बुझ्न सकिरहेको छैन। मजदुर घर जान्छु बाबा, मेरो गाउँ जानु पठाइदियो भनेदेखि जानु, मैले खान पाइनँ, मेरो चुल्हा आगो बलिरहेको छैन भनेर चाहिँ एउटा मजदुर कराइरहेछ। मजदुरको चाहिँ पीडा र मजदुरको दुःख बुझ्न नसक्ने पनि कम्युनिस्ट सरकार हुन्छ। यहाँनिर छ क्या कुरो। तर अहिले
यसको अर्थ काङ्ग्रेसले चाहिने मात्रामा गरेको देखिन्छ, कम्युनिस्ट पूर्ण रूपमा चुकेको देखिन्छ। यहाँको भनाइ यही हो।
होइन होइन होइन, काङ्ग्रेसले पनि खै त भने विश्वप्रकाश शर्माले 28औँ दिनपछि अस्ति चाहिँ आएर एकपटक एउटा सानो के बोलिदिनु भयो, सभापति कहाँ जानुभयो होइन, कस्ता कस्ता शीर्ष नेताहरू थिए, पूर्व प्रधानमन्त्रीहरू थिए, छ छ पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीको हैसियतले होइन नि त,
आम नागरिक, नेपाल काङ्ग्रेस पार्टीको अध्यक्ष।
नागरिकको हिसाबले आउनु पर्यो, किनकि नागरिकलाई पीडा परेको छ।
हजुर,
एउटा नागरिकले सकेको यो बेलामा त एउटा नागरिकसँग छ भनेदेखि बाँडेर खाने, छैन भनेदेखि मागेर खाने, होइन भनेदेखि दुःख देखिएको छ भनेदेखि ल्याऊ त हामी यतातिर गरौँ भनेर भन्ने बेला हो। यो बेला देश, राष्ट्र र विश्व सङ्कटमा परेको बेलामा प्रतिपक्षका व्यक्तिहरू
हुन त हामी अलिकति म यहाँको कुरालाई सहमत गर्दा गर्दै अलिकति यो नन पोलिटिक्स बनाउने, इस्यु बनाउने समय होइन। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने, एउटा छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्ने अवस्था हो। तर नेपाली काङ्ग्रेसमा जुन एक्सपेक्टेसन छ जनताको, यहाँले भनेअनुसार 77 वर्ष पुरानो इतिहास बोकेको पार्टी आज मौन छ, चुप लागेर बसिरहेछ। विश्वप्रसाद कोइराला र गगन थापाले बेला बेला मिठो भाषण गरेको भरमा देश चल्दैन। देश चल्नलाई फिल्डमा जानुपर्छ, त्यो ठाउँमा जानुपर्छ। जसरी यहाँ एउटा सडकमा, एउटा गल्लीमा आउनु भइरहेछ, अहिले एउटा खेतमा आउनुभएको छ, पार्टीका प्रत्येक जानुपर्छ भन्ने हाम्रो मान्यता हो, हो कि होइन?
जसरी पङ्कजले गरिरहेछ, जसरी हाम्रो महेश दाईहरू आउनु भएको छ, लक्ष्मी दिदीहरू आउनु भएको छ, एउटा पार्टी नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर आउनु भएको होइन।
स्वयं मन्त्रीज्यू आउनु भइरहेछ, हर्षबहादुर मल्ल,
उहाँहरू एउटा व्यक्ति, एउटा जनतालाई पर्दाखेरि म जनता भनेर आउनु भएको लक्ष्मी दिदीहरू। हाम्रो हर्ष सर पनि एउटा काङ्ग्रेसको प्रतिनिधित्व गरेर पार्टीको हिसाबले आउनु भएको होइन। एउटा सडकमा आएर, एउटा चाहिँ भनौँ खेतमा आएर, खेत बाँझो खेतमा आएर एउटा चाहिँ भनौँ न दुःखी गरिब, एउटा भाडामा बस्ने दुःख पाए कि क्या हो, हेतेरी तिनीहरूलाई कसरी गर्न सकिन्छ भनेर सहकार्य गर्न यसरी उहाँ आउन सक्नुहुन्छ भनेदेखि शीर्षस्थ नेताहरू किन आउन नसक्ने, व्यक्ति भनेर किन नआउने?
यसलाई स्वीकार्नुहुन्छ हजुरले? जे जे भने पनि जनताको साथमा बसेको पार्टी भए पनि कोरोना भाइरसले विश्व तहल्का मचाउँदै जाँदा नेपाली काङ्ग्रेस भने मौन छ।
यो कतिपय कुराहरू हो। अहिले चाहिने जम्मा तिनवटा चिज हो जनतालाई है। एउटा दुःख के भने यही सिलसिलामा जनतालाई चाहिने एक नम्बरमा सान्त्वना हो। बिरामीलाई औषधि मात्र दिएर पैसा मात्र दिएर पुग्दैन, सान्त्वना पनि दिनुपर्छ। एक नम्बरमा हामीले जनतालाई सान्त्वना दिनुपर्थ्यो। दुई नम्बरमा भोको पेटमा धेरै होइन थोरै होइन, जति सक्छौँ त्यति पेट पाल्नलाई थोरै होस् जे होस् आत्मैदेखि केही आफ्नो पेट काटेर पनि दिन सक्नु पर्थ्यो।
जल र अन्न।
तीन नम्बरमा हामीले भएका यो देश धान्नसँग अमेरिका चलाउने, इन्डिया चलाउने, दुनियाँ विश्व ग्लोबलाइजेसनका ठेक्कापट्टा गर्ने साहु महाजनहरू, नेपालका 10% यो धनाढ्यहरू त्यत्रा छन्, अरबौँ छन्, उनीहरूको धन खै भूकम्पमा देखिएन, अहिले देखिएन, दिन सक्नु पर्यो। मसँग जति छ त्यति दिन सक्नु पर्यो। सके सम्पत्ति आफ्नो आधा सम्पत्ति दिउँ, सक्दैनौँ सरकारको ढुकुटी तयार छ, ढुकुटी बाँड्ने मान्छे पनि छैन।
मागौँ छ बाँडौँ, छैन बाँडौँ।
अब अहिले एउटा सांसदलाई 6 करोड रुपियाँ दिएको छ, 6 करोड सरकारी अनुदान हो हेर्नुहोस्, त्यो त्यही पनि दिनलाई अहिले यहाँ विवाद आइरहेको छ। आफ्नो पकेटको पैसा परै जाओस्, त्यो पनि भएको छैन। फेरि प्रधानमन्त्रीजीसँग मेरो एउटा गुनासो दुखेसो धेरै छ। उहाँलाई यो सञ्चार मन्त्रीको कुरा उठाउँदाखेरि पनि थाहा छैन भन्नुहुन्छ।
प्रधानमन्त्रीसँग त गर्नु बेकार छ, बेकार छ, बेकार छ।
अब त्यो उसको चाहिँ
उहाँको कुरै नगर्नुहोस्। प्रधानमन्त्री त्यो सास फेरेर मात्रै बसेका तर मरेका प्रधानमन्त्रीको कुरा गर्नु बेकार छ।
स्वास्थ्यको विषयमा कुरा ल्याउँदाखेरि मलाई थाहा छैन भन्नुहुन्छ। अब अर्को बालुवाटारको कुरा ल्याउँदाखेरि थाहा छैन। जति घटना दुर्घटना पार्टीभित्र र यो सरकारमा भएको छ, मन्त्रीको भएको छ, उहाँ थाहा छैन भन्नुहुन्छ।
उहाँलाई केही पनि थाहा छैन, उहाँलाई भ्रष्टाचार गर्न मात्रै थाहा छ।
यदि थाहा नभएपछि मैले मेरो घरको परिवारको बारेमा कहाँ के गल्ती गरेर थाहा पाइनँ भने, मेरो पार्टीभित्र थाहा पाइनँ भने, मेरो समाजको मैले थाहा पाइनँ भने, मैले नैतिक जिम्मेवारी लिने कि नलिने, राजीनामा गर्ने कि नलिने, यस्ता मान्छेलाई आफै बेडमा बढेका मान्छेले कोरोना हेर्न सक्छन् कि सक्दैन? यो
दर्शकबिन, यो पनि आफैमा प्रश्न छ। सरकार तिमी आँखामा पट्टी बाँध, नेपाली काङ्ग्रेस तिमी चुप लागेर बस, तर मिडियालाई तिमी जुनसुकै विधेयक ल्याएर हामीलाई बन्देज गर्न खोज, तर हामी अभियन्ता, हामी पत्रकारको रूपमा हामी पत्रकार अगाडि बढ्नेछौँ, मिडियाहरू अगाडि बढ्नेछौँ। अभियन्ता हाम्रो सागर जङ जस्तो मान्छे, बिनयजङ जस्तो मान्छेहरू र पूर्व मन्त्रीज्यू जस्ता मानिसहरू जो अहिले पार्टीमा नरहेर पनि देशका लागि गर्नेछौँ। पार्टीले जे गर्छौ गर, घाँस बाँस कपासको नाममा तिमीले दुःख दिइसक्यौ, मान्छे मारेर पनि तिमी सफलता भयो भएनौ तिम्रो आफ्नो ठाउँमा छ, तर हामी निरन्तर रूपमा लागि नै रहनेछौँ।
निरन्तर निरन्तर निरन्तर,
यही होइन अन्त हाम्रा कुराहरू?
यही हो। धन्यवाद छ।
किनकि उहाँले एउटा चाहिँ के भनौँ न यहाँसम्म आइदिएर उहाँको जहिले पनि सक्रियता देखिरहन्छ उहाँको पनि होइन। एउटा उदाहरण र नमुना मिडिया मार्फत बाहिर के गएको छ भनेदेखि सन्देश, सामाजिक काम गर्नलाई, जनताको पीडा मर्का बुझ्नलाई र आफूले आफूसँग भएको अरूलाई बाँड्नको लागि पदमै हुनुपर्दो रहेछ, मन्त्री नै हुनुपर्दो रहेछ, प्रधानमन्त्री नै हुनुपर्दो रहेछ, नागरिक भएर पनि सडकमा आउन सकिँदो रहेछ। उहाँ पनि त पूर्व प्रधानमन्त्री भनौँ के अरे पूर्व मन्त्री हो नि, तर नागरिक भएर आउनु भएको छ आज जनताको दुःख बुझ्नलाई, जनताको दुःखमा साथ दिनलाई। भनेपछि यसै गरी नागरिक भएर किन अरू पदमा बसेका आउन नसकेका? हाँस उठ्ने कुरा यो छ।
यो आफैमा एउटा प्रश्न छ।
आफैमा प्रश्न छ, त्यो प्रश्नको उत्तर उहाँहरूसँगै।
धन्यवाद छ यहाँलाई, यहाँलाई पनि।
हस्।
यसमा एउटा के भने अमेरिकाको राष्ट्रपति ट्रम्पले अस्ति भनेको कता मैले एक छसो सुनेको थिएँ, यत्रो जनसङ्ख्या भएको विशाल राष्ट्र अमेरिकामा 1.5 करोड लाख मान्छे मर्नु भनेको केही पनि होइन भनिरहेको थियो। हेर्नुहोस् है।
यो टन्टिङ, यो व्यङ्ग्यात्मक नेपाली सरकारलाई हो हजुरको।
अब मैले पनि अहिले भन्न खोजेको 18,000 मान्छे मारेको प्रचण्ड टाउकाका टाउका स्याक गरेको चाहिँ केपीले यो 1-1.5 लाख नेपाली मरेको उहाँहरूलाई केही नगर्ने छ।
उहाँहरूको लागि आपत्ति छैन।
बस आफ्नो मन्त्रीमण्डल आफ्नो पार्टी भए उहाँहरूलाई पुग्छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।